20 वर्षसम्ममा पनि काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन्। नेपालको प्रधानमन्त्री बालेन शाह कहिले पनि बन्न सक्दैनन्। 20 वर्षसम्ममा पनि प्रधानमन्त्री बन्न नसक्ने भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भनेका छन्। केपी शर्मा ओलीले आज भने कि 20 वर्षसम्ममा पनि बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन् र बालेन शाह प्रधानमन्त्री कहिले पनि बन्न सक्दैनन् र यो आउन आँटेको चुनावमा पनि बालेन शाह प्रधानमन्त्री नबन्ने भनेर ठोकुवाका साथ केपी ओलीले भनेका छन्। केपी ओलीले भने प्रधानमन्त्री अहिले त के 20 वर्ष पछाडि पनि बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन् र कुनै ठाउँबाट पनि चुनाव लड्न सक्दैनन् भनेर केपी शर्मा ओलीले आज बताएका छन् र ठोकुवाका साथ भनेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा केपी शर्मा ओलीले बोल्दै बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ अहिले पनि प्रधानमन्त्री बन्न सक्दैनन् र 20 वर्षपछि पनि र 20 वर्षको बीचको प्रधानमन्त्री पनि नेपालको प्रधानमन्त्री यिनीहरू कहिले पनि बन्न सक्दैनन्, किनभने बालेन शाहले काठमाडौँमा बसेका सुकुम्बासीलाई हटाएका छन् र गरिब दुखीका घरहरू भत्काएका छन् र गरिब दुखीका रोजगारी मकै पोलेर जीविकोपार्जन गर्ने र कबाडीहरू विभिन्न किसिमका जुन काठमाडौँमा गरी खानुको निम्ति बसेका थिए, व्यापार गरेका थिए, तिनीहरूलाई खेदाएका छन् र घरहरू भत्काएका छन्। यस्तो अराजक मान्छे देशको प्रधानमन्त्री हुन सक्दैन, बन्नु सक्दैन र नेपाली जनताले बालेन शाहलाई भोट पनि दिँदैनन् भनेर आज केपी ओलीले भनेका छन्। र केपी ओलीले भनेका छन् यस्तो अराजक मेयर, अराजक व्यक्ति कसरी देशको प्रधानमन्त्री बन्न सक्छ र कसरी नेपाली जनताले यिनलाई चुन्छन्, किनभने यिनले त सिंहदरबार डराउने, मान्छेको घरहरू भत्काउने, मान्छेहरूलाई धपाउने काम गरेका छन्। यस्तो प्रधानमन्त्री देशमा कहिले पनि बन्न सक्दैनन् र नेपाली जनताले चुन्दैनन् पनि। त्यसै गरी रवि लामिछाने पनि देशको प्रधानमन्त्री कहिले पनि बन्नु सक्दैनन् र बन्नु नहुने केपी ओलीले भनेका छन्। किनभने केपी ओलीले भने र केपी ओलीले रवि लामिछानेमाथि गम्भीर आरोप लाउँदै भने रवि लामिछाने लाखौं नेपाली गरिब जनताहरूको सहकारी अथवा ब्याङ्कमा राखेको पैसाहरू र सहकारीमा जम्मा गरेर राखेको, खाइ नखाई जम्मा गरेको पैसाहरू रवि लामिछानेले खाएका हुन्। यिनी सहकारी ठग हुन्। यिनी पनि कहिले पनि देशको प्रधानमन्त्री बन्नु नसक्ने र 20 वर्ष पछाडि पनि बन्नु नसक्ने भनेर बताएका छन्। र कुलमान घिसिङलाई पनि भ्रष्टाचारको आरोप लाउँदै उनी पनि देशको प्रधानमन्त्री बन्नु नसक्ने र देशले उनलाई पनि प्रधानमन्त्रीको रूपमा नचिनेर नेपाली जनताले पनि उनलाई नजिताउने भनेर केपी ओलीले आज ठाडै रूपमा चुनौती दिएका छन्। र उनले विश्वास र ठोकुवाका साथ भने कि यी तीनजना व्यक्तिहरू देशमा कहिले पनि प्रधानमन्त्री बन्नु सक्दैनन् र 20 वर्षपछि र 20 वर्षको बीचको ग्यापमा पनि यिनीहरू कुनै पनि किसिमले प्रधानमन्त्री बन्न सक्दैनन् भनेर केपी ओलीले भनेका छन्। र अबको प्रधानमन्त्री फागुन 21 पछिको प्रधानमन्त्री हाम्रो पार्टी एमालेबाट बन्छ र हामी बन्छौँ र हामीले मात्रै देशको निकास र विकास र भविष्य नेपालको बनाउँछौँ र नेपाली जनताको भविष्य उज्जवल बनाउँछौँ भनेर केपी ओलीले भनेका छन्। र केपी ओलीले एमाले मात्रै नेपालको भविष्य र नेपालको हितमा काम गर्न सक्ने भनेर आज बताएका छन्। र रवि लक्षित कडा व्यङ्ग्य दिँदै र बालेन लक्षित कडा व्यङ्ग्य दिँदै उनले आज भनेका छन् यी ठगहरू, यी खराब व्यक्तिहरू हुन्, यिनीहरू जनताको भलाइ गर्दैनन् तर जनताको बुराइ गर्ने खालको व्यक्तिहरू हुन् भनेर आज केपी ओलीले भनेका छन्। र केपी ओलीले सबैलाई एमालेप्रति विश्वास गर्न र एमालेलाई भोट हाल्न र एमालेलाई जिताउन र भावी प्रधानमन्त्री एमालेलाई चुन्नुको निम्ति नेपाली जनतालाई आग्रह गरेका छन्।